ओम हरे जय ओम हरे नमः। ब्रह्मोवाच प्रबोधिनाचं महात्म्यं पापाग्नां पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणु मुनिसत्तम। तावं जनितं विप्रं गङ्गा भागीरथी क्षितौ यावन्ना याति पापाग्नि कार्तिके हरिबोधने। तावत् जयन्ति तीर्थानि या समुद्र सरांसि च यावत् प्रबोधिनी विष्णु स्थिति यान्ति च कीर्तिति कीर्तिकी। अश्वमेध सहस्राणि राजसूय शतानि च एको नैपवासैनं प्रबोधिन्यां च लभिन्नरः। नारदुवाच एकभुक्तं किं पुण्यं किं पुण्यं किण्यं नक्तभोजने उपवासने किं पुण्यं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच एकभुक्ति जन्मोत्थं नक्तनेन द्विजनोर्भवं सप्तजन्म भवं पापमुपवासेन नश्यति। यद्दुर्लभं यत्प्राप्तं त्रैलोक्यं तगोचरं यत्प्राप्तितं पुत्र ददामि हरिबोधनीं। ममीरुमन्दरमात्राणि पापायुन्द्रियाणि च यानि च एकैनोवासेनं दहते पापहारिणि।
पूर्वजन्म सहस्रं यद्दुष्कर्म उपार्जितं जागरिणं प्रबोधिन्यां दहति तुलराशिवद। उपवासं प्रबोधिन्यां य करोति स्वभावत विधिन मुनिसाधुनं यदुक्तं लभते फलं। यदुक्तं सुकृतं यस्तुं विधिवत् कुरुते नरः स्वल्पं मुनिवरश्रेष्ठं मेरुतुल्यं भवेत् फलम्। विद्याहीनं तु यत् कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं च प्राप्नोति फलं धर्मस्य नारद। सन्ध्याहीनो व्रतभ्रष्टो नास्तिके वेदनिन्दके नैतिकां तिष्ठति देहं सर्वशास्त्र विदूषके। परदारते मूर्खे कृतघ्ने वञ्चके तथा धर्मो न तिष्ठति गेहे एतेषामपि देहानाम्। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितां ब्राह्मणी च विशेषज्ञं चाण्डालं सदृशा बभु। सवर्तिकां च विधवां ब्राह्मणी ब्राह्मणो यदि सेवते मुनिशार्दूलं सानन्यो यान्ति संशय। पदारभिगमनं कुरुते च द्विजाधमं सन्निध भवति तस्यं फलं जन्मानिजं निह। गुरूणां च विप्रं योऽहङ्कारेण वर्तते सुकृति नश्यति शीघ्रं धनं न लोप्ति सन्ततिः। आचरणभ्रष्टदेहानां वृषलिगामिनीं तथा दुर्जनं सेवमानानां धर्मतीकां परामुखम्। पतितैः सह सङ्गं तद्गृहे गमनता ये कुर्वन्ति निप्रश्रेष्ठं ते गच्छन्ति यमालये। धर्मो नष्टो नृणो येनं स्वागतं सनभोजनं ते कां वै नश्यन्ति वत्सं त कीर्तिरायु प्रजासुखं। साधुना पानं तु येयं कुर्वन्ति नराधमा त्रिवर्गफलहीना ते दह्यन्ति नरकाग्निना। कृत्वां वामनो साधुं ईशन्ति नराधमा वरियन्ति न मे मूढाति पश्यन्ति कुलक्षयम्। आचारभ्रष्टदेहसं विशुनस्य शतं च ददौ जुहुसवापीं गति तस्य न विद्यते। तस्मान्नो ताचरवतं किञ्चित् शुभं लोकगहिर्तमहं सदाचारवतं भव्य यथा धर्मो न नश्यति। युध्यायन्ति मनोवृतं करिष्याम प्रबोधिनम् एतां विलयं पापं त पूर्वजन्म सतोद्भवानि च सतोद्भवां समतीनं भविष्यन्तं वर्तमानं कुलायुधं विष्णुलोकं न त्यासु च प्रबोधिन्यां तु जगजागरी। वसन्ति पितरो दिष्टा विष्णुलोक च कल्पकृत विमुक्तं नारकै दुःखं च पूर्वकर्म समुद्भवै। कृतां तु पातकं घोरं ब्रह्मादिकं नरं कृतां तु जागरं विष्णुर्द्योतपायो भवेत् मुने। दुष्प्राय यत्फलं रम्ये अश्वमेधादिभिर्मखं प्राप्ते तत्सुखनैवं प्रबोधिन्यां तु जागरे। आलुप्यं सर्वतीर्थे तु दत्तं गां काञ्चनमहीं च न तत्फलमाप्नोति यत्कृतां जागरं हरि। जातमेव सुकृतिं कुलो नैव पावतीं कार्तिके मुनिशार्दूलं कृतामेन प्रबोधिनीं यद्ध्रुवां नृणमृत्युं नदा सदां ध्रुवम् इति ज्ञातमुनिश्रेष्ठं कर्तव्यं वैष्णवं सन्निधिनम्। यानि यानि च तीर्थानि त्रैलोक्यं सम्भवति तानि तस्यं गृहे गम्यं य करोति प्रबोधनीं। सर्वकृतं परित्यजं तुष्टदं चक्रपाणम् उपोष्य एकादशी रम्यं कार्तिकी हरिबोधनी। सज्ञानी च सज्ञानी सच योगी न च सतपस्वी जितेन्द्रियं भोगिनं भो मोक्षं तस्यातियुपास्ते हरिबोधनी। विष्णुं प्रियतरामेकं धर्मसारदयदानिनी सुकृतोदनमुपोष्यं भुक्तिवाक् भवेत् च भवेन्नरः। प्रबोधिनी मुपोष्यतां न गर्भं विशति नरं सर्वधर्मां परित्यजं तस्मात् कुर्वन्ति नारद। कर्मणा मनसां वाचा पापया तु समुपार्जितं तथा लक्ष्यन्ति गोविन्दं प्रबोधिन्यां तु जागरे। स्नानदान जपो होम समुदिशं जनार्दनं नरै कर्यते क्रियते वशं प्रबोधिन्यां तच्छयम्। युनि योचर्यन्ति नरास्तख्यं भक्त्यां देवत माधव समुपोषं प्रमुच्यन्ति पापैस्ते सदजन्मनि। महाव्रतामिदं पुण्यं महापापोधनासनं प्रत्यो प्रबोधवासनं विष्णु विवर्तं समुपोषति। वर्तिनं ते ते परितोषं जनार्दनं विराज्यं दिशं सर्वां प्रयन्ति भवनं हरि। कर्तव्यैष प्रयत्नेन नरं कार्तिके विसुप्तिदम् एकादशी ऋषि श्रेष्ठं कार्तिके तु प्रबोधिनीं। बाल्ये बाल्ये चार्जितं वर्षं यौवने वार्धक्ये तथा जन्म सत्कृत पापं स्वल्पैव यदि वा बहु दुशुष्कन मुनिश्रेष्ठं स्वमुह्य नारद ततं लक्ष्याति गोविन्द श्यामव्यस्तं च भक्तिनः। धनधान्यं बहं पुण्यं सर्वपापहरं परं तमुपोषं हरेर्भक्त्यं दुर्लभं न भवेत् क्वचित्। चन्द्रसूर्योपरागेत यत्फलं परिकीर्तकं ततः सहस्रगणं प्रोक्तं प्रबोधिन्यां तु जागरात्। स्नानदान तपो होमं स्वाध्यायो अर्चनं हरि तदं सर्वं कोटितुल्यं तु प्रबोधिन्यां तु यत्कृतम्। जन्म प्रभृति यत्पुण्यं नरेणाभ्यार्जितं भवेत् वृथां भवति या सर्वान् कृतं कार्तिकव्रतमम्। अकृतां नियं विष्णु कार्तिकं निक्षिपेन्नर जन्मार्जितां च पुण्यस्य फलं नाप्नोति नारद। तस्मात् त्वयं प्रयत्नेन देवदेवो जनार्दन उपसिनो विप्रेन्द्रं सर्वकामफलफलं परात्रं वर्धयेदेतुं कार्तिके विष्णु तत्परं परान्न वर्धनातसं चान्द्रायण फलं लभेत्। न तस्यं तु इति यज्ञं दानैर्वा गजादीनां यथाक्रमा सकथालोपं कार्तिके मधुसूदनं। ये कुर्वन्ति कथा विष्णु शृणुतां समाहितं श्लोकं वा श्लोकपादं वा कार्तिकेषु गोशतं फलं। सर्वधर्मान् परित्यज्य मामेकं कार्तिके नर स्नानपदारणं कार्यं स्तोत्रव्यं सदा मुनि। श्रेयसां लोपबुद्ध्यायां वा करोति हरे कथां कार्तिके मुनिशार्दूलं कुलानां तायरयेत् शतम्। नित्यं शास्त्र विनोदितं कार्तिकेय क्षिपेन्नर निहति सर्वपापने यज्ञयुक्त फल लभेत्। नियमी नरो यो यस्तु शृणु वै वैष्णवीं कथां कार्तिक विशेषं गोसहस्र फलं लभेत्। प्रबोधवासरे विष्णु कुरुते यो हरे कथां सप्तद्वीपवती दाने नानि तत्फलं लभते मुनि। तत श्रुतां विष्णुकथां दिव्यम् अर्चयन्ति कथामिदं स्वशक्त्यां मुनिसाधुनं तेषां लोकं सतानतनं। ब्राह्मणे वचनं श्रुतां च नारदं पुनरव्रतिं नारदुवाच। विधानं ब्रूते स्वामिन् किन्नाकादशं सुरोत्तम जीर्णिनं येन भवान् यदृशं फलमाप्तिं। नारदस्य वचनं श्रुतं ब्रह्मावचनमप्रेति ब्रह्मोवाच। ब्राह्मे मुहूर्तचोत्थायं च एकादशं द्विजते तथैव एकादश प्राक्तं तदा मनपूर्वकं नद्यां तगाडे कूपे वा वाप्यं गेहे तथैव च केशवश्चैवं पूजयेत् कथायां श्रवणं तथा नियमानेन महाभागम् इति मन्त्र इमं मन्त्र मुदीरयेत् एकादशं निराहारम् इति यतः परिहनं। भोक्ष्यामि पुण्डरीकाक्षं शरणं मे भवाच भयाच्युतम्। अमुकं मन्त्र समाचुर्यं देवदेवस्य चक्रिणं भक्तिभावेन तुष्टानं उपवासं समर्पयेत्। रात्रं जागरणं कार्यं देवदेवस्य सन्निधौ गीतं नृत्यं च वाद्यं च तथा कृतकथा मुनि यः करोति स पुण्यात्मा त्रैलोक्ये परिसंस्थितः। बहु पुष्पैर्बहु फुलै कर्पूराङ्गुरकुसुमै हरेर्पूजां विधा हरे पूजां विधि विधान्ताभ्यां कार्तिके बुधवासरे। भित्तशास्त्रज्ञ कर्तव्यं न कृतं सम्प्रान्ते हरिवासरे यस्मात् पुण्यसङ्ख्यातं प्राप्यते मुनिसत्तम। फले नानाविधे दिव्यं प्रबोधिनां तु जागरे सङ्ख्यतोऽयं समादायं यदर्शे जदयो जनार्दन। यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटियुगिन्तं दत्त्वार्घं च बुधवासरे दत्त्वा अर्घं च बुधवासरे। अगस्त्य कुसुमे दिव्यं पूजयेत जनार्दनं देवेन्द्र मुनिश्रेष्ठं कोटरो कटरो कर्णात् प्रसम्पुटकं। न ततं करोति विप्रेणं तपसां तु स्तंभरि यत् करोति ऋषिकेशं मुनिपुष्पैरसं युक्तं। बिल्लपत्रैश्च ये कृष्णं कार्तिकेयं कलिवर्धनं पूजायान्ति महात्मानं मुक्तितेखां मयोदित। तुलसीदलपुष्पं पूजित जनार्दनं कार्तिकं सकलं वत्सं पापं जन्मायुत देहदेहित। दृष्टां पृष्टां तदायं कार्तिकां नमति स्तुतां च रूपितां रुचितं नित्यं पूजितं तुलसी शुभां नवदां नवदात तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने कोटियुगसहस्राणि ये वदन्ति हरेर्गृहे रोष रोपितां तुलसी यावत् कुरुते मुनिम विस्तरं तद्यात् द्विसहस्राणि तानि ते स सुकृतं मुने।
यावत् शाखा प्रसाबीज पुष्पदलैर्मुनि रोपितं तुलसी पुंगि वदति वसुधातले। कुले येखां तु ये जातं ते भविष्यन्ति ते गताः। आकल्पं युगसहस्रांशं तेषां वासो हरिर्गुरु। कन्दव कुसुमै देवं यदि अर्जयन्ति जनार्दनं तेषां यमालयो नैवं प्रयास चक्रपाणिनः। दृष्टां कन्दवकुसुमं प्रीतो भवति केशवं किं पुनः पूजयेद् विप्रं सर्वकामप्रदो हरिं। यः पुनः पाटला पुष्पे वन्दते गरुडध्वजम् अर्चयेत् परमा भक्त्यां भुक्तं मुक्तिमार्गे भविष्यतः। बहुला कुसुमे अर्चयन्ति जगत्पतिं विश्वकास्ति भविष्यन्ति यावच्चन्द्र दिवाकरो। ये अर्चयन्ति जगन्नाथं करवीरै सीतासितैः चतुर्युगानि विप्रेन्द्रं प्रीतो भवति केशव। मञ्जरीं कार्यं तं केशवो परियो नर। ये चन्ति ते महाभागं गोकोटिफलभागिनः। दुर्वाङ्कुरं हरे यस्तु पूजाकाले प्रयच्छन्ति पूजाफलं शतगुणं सम्यगाप्नोति मानवः। समीपत्रिते देवं पूजयन्तं सुखदं यममार्गो महाघोरो निस्त्राणं नारदः। वर्षाकाले तु देवेशं कुसुमै चम्पकद्भवै अयर्चन्ति ते न ते मर्त्यां संसारेषु पुनर्भवेत्। कुम्भिपुष्पं तु विप्रेन्द्रं ये यच्छन्ति जनार्दनं सुवर्णफलमात्रं ते लभन्ते वै फलं मुनि। सुवर्णकेतकी पुष्पं यो ददामि जनार्दनं कोटिजन्मार्जितं पापं दहन्ति गरुडध्वजं। कुसुममारणवर्णां च गन्धाढ्यां च शतपत्रिकां ये ददाति जगन्नाथे श्वेतद्वीपालये वसेत्। एवं सम्पतिं रात्रौ केशवं भुक्तिमुक्तिदः प्रातरुत्थाय ब्रह्मन् गतां तु सजलां नदीः। तत्रं स्नानं च पीत्वा तु पूर्वाह्णे क्रियते गृहे गन्तव्य सम्पूज्यं कैवो विधिवन्नरः। व्रतसम्पूर्णार्थं ब्राह्मणा भजे शुद्धिं क्षमापयसं शिरसां भक्तियुक्तेन चेतसां गुरुपूजां ततः कार्यं भोजया साधनादिभिं दक्षिणां ददा चापि दत्त्वा च तुष्टं चक्रपाणिनां भूपशिं चैव दातव्यं ब्राह्मणी प्रयत्नतः नियमस्तव्य सन्त्याजो ब्राह्मणाग्रे प्रयत्नतः कथयितां द्विजेभ्यस्तं तदशक्तया च दक्षिणा नक्तभोजं यो नरो राजन् ब्राह्मणं भोजये शुभाम्। आयाचित बलिर्वर्धं स हरिणं प्रदायति। आसाम् आम अमांसासि नरो यस्तुं प्रदत्ति तासां सदक्षिणः। धत्रिनास्नायं नरो नद्यां दधिमासिकमेव च फलं निविराजं फलदानं समाचरेत्। तैलस्तादिघृतं दीनं घृतास्थानि पयस्मृतं धान्यतं निमिराजं दीयन्ति सततण्डुलां। दद्यां भूषशय्यानं तन्तुलां परिमासदां च पत्रभोजे नरे राजन् भोजन घृतसंयुक्तं मौनं घण्टां तिलाश्चैवं सहरिणं प्रदायति। दानर्भोजनं देयतं निश्चयं सर्पिषायुतं धारयणं स्वयनाथम् आदर्शनं दापयेत् बुधम्। उपाहानं दातव्यम् उपाना परित्यजनात्। लवणस्य संयुतं शर्करं च प्रदायेत् नित्यं दीपं प्रदेयतं विष्णुनं विविधालये। सदीपं सघृतं ताम्रं काञ्चनं दशायुतं प्रदत्यां विष्णुभक्तायं सपूर्णवर्तपूर्णहेतवे। हेतवि एकान्तरो परो वासं न कुम्बा नष्टप्रदाये सवस्रानं काञ्चोत्पेदनं सर्वानं सरलङ्कृता शुभां सर्वेषाभ्याप्यलभ्येदं यथोक्तकरणं विना द्विजवाक्यं सम्राजं सर्व सम्पूर्णव्रत सिद्धिदं। नक्तं विसदे विप्राते भोजयन्तु च स्वयं यतं त्वयं चतुर्यो मासं समाप्तिं तदचारयेत्। एवं धाति प्राप्तं सोऽनन्तफलमाप्नुयात्। अवसानेन पुतु राजेन्द्रं वासुदेवपुरं व्रजेत्। यश्चाविघ्नं समाप्यं चतुर्मास्य व्रतं नृपं स भवेत् कृतकृत्यस्तु पुनर्मानुषो भवेत् न पुनर्मानुषो भवेत्। एतं कृतं महीपालं परिपूर्णं व्रतं भवेत्। व्रतेत कार्यमासाध्यं ह्यन्तकुष्टि प्रदायते इति समाख्यातं ततः पृष्टो हवि त्वया पठनाशृणादपि लभेदो दानजनं फलः। हरिशरणम् इति श्री भविष्यपुराणे कृष्ण अर्जुन संवादे कार्तिक शुक्लपक्षे प्रबोधिनी व्रत महात्म्यं समाप्तम्।
अब हामी आज हरिबोधनी एकादशीको व्रत बसिरहेका छौँ। यो हरिबोधनी एकादशी भनेको के त? हाम्रो एकादशी जम्मा 24 वटा छन्। हजुरहरूलाई सबैले बस्नुभएको होला। पहिला सुरु के हुन्छ त? उत्पत्तिका। पहिला हाम्रो चाहिँ के हुनु पर्यो? उत्पत्ति हुनु पर्यो। हाम्रो उत्पत्ति भयो नि, हामी त यो धराधाममा आइपुगेका छौँ, यहाँ चाहिँ पृथ्वीमण्डलमा आइपुगेका छौँ। अब आइसकेपछि हामीहरूको मुख्य उद्देश्य के हो त? मोक्ष प्राप्त गर्ने। त्यहाँ किन त्यसपछि मोक्षदा एकादशी आउँछ नि हजुरहरूले। अनि मोक्ष प्राप्त गर्ने चाहिँ हाम्रो उद्देश्य हो। अनि मोक्ष प्राप्त गरिसकेपछि हाम्रो जीवन सफल हुन्छ। अब त्यो जीवन सफल हुन्छ भन्ने हामीलाई त ज्ञान त छ, मोक्ष प्राप्त गर्ने भन्ने ज्ञान छ, तर के भयो? विषय व्यवहारमा लागेर जुन हाम्रो यो जीवन छ नि त्यसै हामीले व्यतीत गरिरहेका छौँ। र के हुन्छ त? अषाढमा गएपछि हाम्रो यो भित्र रहेको परब्रह्म परमात्मा छन्, त्यो हामीले भुलेका हुन्छौँ। भुलेको भन्ने मतलब शयन गरेको भन्ने मतलब भुलेको, भुल्यौँ हामीले। भुलिसकेपछि अब के गर्ने त भने चतुर्मासाभरि बसेर हामीले भगवत परिचर्चा गर्ने, आत्मा ज्ञान सम्बन्धी, परब्रह्म परमात्माको ज्ञान सम्बन्धी, ब्रह्म ज्ञान सम्बन्धी कथाहरू श्रवण गर्ने। किनभने त्यो अरू बेलामा हामीहरूलाई विभिन्न कार्यहरू गर्नुहुन्छ, हिउँद महिना हुन्छ, सबै कार्यहरू गर्नको लागि हामीहरू तत्पर हुन्छौँ। जब यो हरिशयनी एकादशी सुरु भएपछि बर्खा मास हुन्छ, कुनै कार्य हुँदैन, कतै जान सकिँदैन, तीर्थयात्रा आदि गर्ने पनि कुनै सम्भावना हुँदैन। त्यो सम्भावना नभएपछि के गर्ने त भनेपछि बसेर भगवत चिन्तन गर्ने। भगवत चिन्तन गर्दै गर्दै, शास्त्रहरूको श्रवण गर्दै, गुरुहरूको सत्सङ्गत गर्दै जब हामीहरूले यो जीवनमा चाहिँ हामी भित्र भएको हरिबोधनी, आज एकादशीको नाम के छ? हरिलाई बोध गर्ने। बोध भनेको जान्नु, जान्नु भनेको के त? हामीले कसलाई जान्नु पर्यो त? अरू यो विषय व्यवहार, धन सम्पत्ति आदि, छोरा नाति व्यवहार जानेर हामीलाई काम छैन। किन ती सबै के हुन्छन्? ती सबै कुरो यो शरीर सँगसँगै हामीले यहीँ छोडेर जानुपर्छ। हामीले लिएर जाने छैनौँ, किनभने न शरीर लिएर जान्दछौँ, न हामीले धन सम्पत्ति जान छोरा छोरी लिएर जान्छौँ, न हामीले मन पद मान प्रतिष्ठा सबै कुरो के लिएर जान्छौँ, केही पनि लाँदैनौँ। लाने भनेको के हो त? सिर्फ पाप र पुण्य हो। त्यही पाप र पुण्यमा पनि यदि हामीले शुभ कर्म गरेर पुण्य आर्जन गऱ्यौँ भने के हुन्छ? त्यो पुण्यको कारणबाट हामीले स्वर्गको उपभोग गरेर फेरि हामी यही पृथ्वीमा जन्मनु पर्दछ। पापको कुरा त अब हजुरहरूलाई अस्ति अस्ति देवी भागवतमा सुनाइसकियो। पापको कुराले त्यो पनि हजुरहरूकै इच्छा हो, किनभने म नरक जान्छु भने पनि हजुरहरूकै हातमा छ, अनि त्यहाँबाट म स्वर्ग जान्छु भने पनि हाम्रो आफ्नै हातमा छ, होइन म मोक्ष प्राप्त गर्छु भने पनि हामीले आफैले पुरुषार्थ गर्नुपर्दछ, अरूले गरिदिएर हुँदैन। अरूले गरिदिएर भोलि पर्सि भएपछि मृत्यु हुन्छ, मृत्यु भएपछि छोराले चाहिँ पिण्ड दिन्छ, छोराले चाहिँ तारिदिन्छ भनेर कहिले पनि हामीले सोच्नु हुँदैन। किनभने आफूलाई भोग लागेपछि आफैले खाने हो, बच्चा जान छोरा छोरीले खाइदिएर हाम्रो त्यो पेट भरिँदैन नि। त्यस्तै हो, छोराछोरीहरूले गर्दैलान्, मैले अहिले चाहिँ जे जे मन लागेको काम गर्ने हो, पछि छोराछोरीले चाहिँ मेरो उद्धार गरिदिन्छन् भन्ने हामीले कहिले पनि धारणा राख्नु हुँदैन। के गर्नुपर्छ त? आफूले नै अहिले नै उद्धार गर्नुपर्दछ। कसको त? आफ्नो चाहिँ उद्धार गर्ने, फेरि अरूको होइन। अरूको उद्धार गरेर त केही पनि हुँदैन, आफ्नो उद्धार। फेरि हजुरहरूले त आफ्नो उद्धार कसरी गर्ने भन्ने चाहिँ मनमा शङ्का हुनसक्छ। आफ्नो उद्धार गर्ने भनेको आफूलाई जान्ने, आफूलाई जान्नु नै आफ्नो उद्धार गर्नु हो। हामीहरू के भने हामीहरूले सम्झेका छौँ के त? हामीहरूले बरफको टुक्रा सम्झेका छौँ कि हामीलाई बरफ हो नि। बरफ केबाट बनेको छ? पानीबाट बनेको छ नि त बरफ त। तर के नि त्यो छुट्ट बस्दाखेरि ए म चाहिँ छुट्टै हुँ भन्ने हुन्छ, तर त्यो जुन पानीमा गएर मिलिसकेपछि त्यो बरफ भेटिन्छ त? भेटिँदैन नि, फेरि त्यो बरफ चाहिँ पानी नै हुन्छ। त्यस्तै अब हामीले चाहिँ जहिले पनि बरफको चाहिँ भान गर्नु भएन। हुन त हामी उही परब्रह्म परमात्माको अंशको रूपमा अवतरित भएका छौँ, अंशकै रूपमा हामी आएका छौँ। त्यही अंश लगेर अंशीमा मिलाइदिनु पर्यो। जस्तो कि अब समुद्रबाट जन्म निक्लिएको जुन पानीका थोपाहरू छन् नि, ती पानीका थोपाहरू विभिन्न स्थानमा पर्दछन्। विभिन्न स्थानमा परिसकेपछि फेरि ती पानीहरू चाहिँ कहाँ जान लालायित हुन्छन् भने समुद्रमै जान लालायित हुन्छन्। अब हामी पनि के गर्नु पर्यो भने हाम्रो कहाँ जाने चाहिँ लालायित गर्नु, हामीलाई स्वर्ग यो चाहिँ लोकहरूको लालायित होइन कि हामीहरू पनि जसरी समुद्रबाट आएका पानीहरू समुद्रमै जान खोज्दछन्, हामी पनि त्यसै गरिकन परब्रह्म परमात्माको अंश समुद्र, त्यो पानी र समुद्रको पानीमा फरक छ त, लगेर यहाँको पानी लगेर राखिदिनुहोस्, समुद्रमा पानी मिसाइदिनुहोस्, त्यो समुद्रको पानी कुन हो, हामीले मिसाएको पानी कुन हो छुट्याउन सकिँदैन। त्यस्तै हामीहरू पनि उही परब्रह्म परमात्माको अंशको रूपमा आएका छौँ। त्यही अंशको रूपमा आएको हुनाले अब हामीले मुख्य काम के हो त? हामीले हरिबोधने भनेको त्यो अंश, अंशी कुन हो त? त्यो अंशीलाई जान्नु पर्यो। अंश भनेको हामी भयौँ, अंशीलाई जान्नु पर्यो। त्यसको लागि के भने अब समुद्रबाट आएका पानीहरू तिमी बसेर म यहीँ भेट्टाउँछु भनेर भएन नि, तिनीहरूले त प्रयत्न गर्नु पर्यो नि। प्रयत्न गरेर खोल्चा खाल्चीबाट बग्दै बग्दै गएर अनि नदीमा पुगेर नदीबाट पनि बग्दै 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 गएर समुद्रमा पुग्दछन् नि। त्यस्तै गरिकन हामीहरूले पनि होइन अब यो जब बच्चा अवस्था छ अहिले खेल्दै जाने हो, युवा अवस्था मोज मजा गर्ने हो, वृद्ध अवस्थामा गएपछि भगवत चिन्तन गर्ने हो भनेर बसेर पनि के हुन्छ, कुवाको पानी जस्तो भइन्छ। अब त्यो कुवा पानी त त्यही आकाशबाट त्यही समुद्रबाट आएका पानी त हुने, ती पनि ती सबै तीबाट आएका, तर त्यो पानी कहाँ बस्यो त? कुवाको कुवामै दायाँ बायाँ कतै लागेन, अनि त्यही कुवामै बस्यो, कुवामै कुहियो। त्यस्तै अब हामी पनि के भने हामी चाहिँ समुद्रबाट अंश आएका थियौँ, त्यो अंश त्यो परब्रह्म परमात्माबाट आएका थियौँ त पनि हामीले विचार गरेन म चाहिँ शरीरवाला हुँ, म भोग गर्ने हुँ, म भोगकर्ता हुँ भन्ने हामीले भावना गऱ्यौँ। त्यही भावना गरेको कारणबाट हामीहरू चाहिँ के भयो त फेरि पुनर्जननी पुनर्जननी पुनरे शयनम भनेको पुनः फेरि जन्म हुने फेरि मृत्यु हुने त्यही गरिरहन्छ। जस्तो समुद्रको पानी सुक्यो, पानी पर्छ, फेरि आउँछ, फेरि त्यो कुवाको पानी सुक्छ, फेरि पानी पर्छ, फेरि जम्मा हुन्छ, फेरि सुक्छ, फेरि जम्मा हुन्छ। त्यो पानी अब कतैबाट कसैले एउटा कुलो बनाइदिएर कतै नदीतिर लगाइदिए पो हुन्थ्यो। त्यो नदी कुलो बनाउने कार्य कसले गर्छन्? गुरु र शास्त्रहरूले। त्यो कुवामा भएको पानीलाई बाहिर निकाल्ने प्रयत्न गर्ने को हो त? गुरु को सहायताबाट अनि त्यो पानीहरू बगेर जान्छन्। त्यस्तै हामीहरू पनि त्यही कुवाको पानी जस्तो भएर बस्नु भएन है। हामीहरू चाहिँ के हुनु पर्यो त? त्यसलाई समुद्रमा जाने विचार गर्नु पर्यो। अब खान पाएको छ, हिँड्न पाएको छ, सबै भइरहेको छ, यो जीवन यस्तै हो, जे होला होला भन्यो भने तिनै कुहिएर सडेर बस्नु पर्दछ। त्यस कारणले अब त्यो नसड्नको लागि हामीहरूलाई के भनेको बताइयो त? तिमीहरूले तिमीभित्र सूक्ष्म रूपमा, सुसुप्ति रूपमा, गोप्य रूपमा तिमीभित्रै रहेको जुन त्यो परब्रह्म परमात्मा हरि हुनुहुन्छ उहाँलाई बोध गर, उहाँलाई बोध गर। त्यो हरिलाई बोध गर्यौ भने, तिमीले हरिलाई जान्यौ भने, तिमीभित्र रहेको परब्रह्म परमात्मालाई जान्यौ भने तिमीले फेरि जन्म मृत्युमा पर्नु पर्दैन भनेर जुन अब हामीलाई 24वटा एकादशीको व्रत बस्यौँ, त्यही व्रतको मुख्य सार भनेको आजको दिन हो। आजको दिनमा के भने त्यो सार भनेको हरिलाई बोध गराउने। अब हामीले कतिको हरिलाई बोध गऱ्यौँ, कतिलाई चाहिँ हामीले हरि, अब हरिबोधनी एउटा भयो, अनि इन्डियातिर भन्छन् देव उठनी भन्छन्, देवतालाई उठाउने भन्छन्। देव उठाउने भनेको के? देवतालाई उठाउने भनेको त्यो कहाँ छन् र, त्यो कहाँ सुत्या छन्, कहाँ के छन् र त्यो उठाउने।
त्यो उठाउने भनेको हामी भित्र रहेको जुन चेतन परब्रह्म परमात्मा छ त्यसलाई बोध गर्ने, त्यसलाई उठाउने, त्यसलाई जान्ने, यो शरीर त नाशवान हो भन्ने विचार गर्ने जसले गर्दछ त्यसले नै के हुन्छ, एकादशी भनेको त हजुरहरूलाई बताइसकेको छु। एकादशी भनेको हाम्रो 10वटा इन्द्रियलाई सञ्चालन गर्ने, 10वटा इन्द्रियहरूलाई सञ्चालन गर्ने जुन मन छ त्यो मनलाई दृढ गरेर परब्रह्म परमात्मापट्टि विषय व्यवहारपट्टि नलगाइकन त्यसलाई चाहिँ निश्चल गराएर त्यसलाई चाहिँ चिन्तन विचार गरेर अनि त्यसको व्रत बस्नु भनेको अब हामीहरूले चाहिँ व्रत अर्कै प्रकारले बस्यौँ, किनभने मनलाई आज जुनसुकै व्रत गर्ने आज म यो कार्य गर्दिनँ भनेर व्रत बस्नुपर्छ। त्यस्तै त्यो विषयमा बताइयो। अब यहाँ जुन कथा भनेको के भने नि, अब के भने के के कर्म गर्नुपर्दछ हरिबोधनी एकादशीको दिनमा, के गर्यो भने कस्तो हुन्छ त्यो मलाई बताइदिनुहोस् भनेर ब्रह्माले भन्नुहुन्छ। हेर हरिबोधनी प्रबोधनश्च महात्म्यम पापघ्नं पुण्यवर्धन। प्रबोधनी एकादशी चाहिँ पापलाई नाश गर्ने पुण्यवर्धन छ। त्यसकारण यो मुक्तिप्रदम सुबुद्धिनाम शृणु मुनीश्वर, जसले जुन अहिले बताइयो नि त्यो बताइएको चाहिँ कुरालाई विचार गर्यो भने के हुन्छ त, मुक्तिप्रदम, मुक्ति प्राप्त हुन्छ भने सुबुद्धि। सुबुद्धि हाम्रो दुईटा बुद्धि हुन्छ, एउटा सुबुद्धि एउटा कुबुद्धि। सुबुद्धि भनेको भगवत चिन्तनपट्टि लगाउने बुद्धिलाई सुबुद्धि, विषय व्यवहारपट्टि लाग्ने बुद्धिलाई कुबुद्धि। अब हामीले आफ्नो बुद्धिलाई कि राम्रो बनाउने हो अथवा नराम्रो बनाउने हो, यो हाम्रै हातमा छ। तावाग्नि तावदगर्जितं विप्रेन्द्र गङ्गां भागीरथी छितो यावद्यान्ति पापाग्निं कार्तिके हरिबोधनी। हेर जुन जसरी देवताहरूले पनि यो धराधाममा जन्म लिनको लागि लालायित हुन्छन्, किन देवताहरूको भनेको भोग योनि हो। त्यो भोग योनिमा खालि भोग मात्रै गर्न पाइन्छ, अरू मोक्ष प्राप्त गर्न सकिँदैन। मोक्ष प्राप्त गर्नको लागि त हामीले यही पृथ्वीमा पनि भारत वर्षमा नै जन्मनुपर्छ, अन्त जन्मेर मुक्ति हुँदैन। त्यस कारण हेर तवा गर्जत्यम विप्रेन्द्र, जसले यो एकादशीको व्रत गर्दछ नि त्यो चाहिँ गङ्गा भागीरथी जति छन् जसरी पाप नाश गर्दछिन् त्यसै गरिकन एकादशीले पनि पाप नाश गर्दछन्। तथा गर्जन्ति तीर्थानि य समुद्र सरितश्च, अनि गर्ज समुद्रहरूले तीर्थहरूले पनि भन्छन् कि यो हो हरिबोधनी एकादशीको जस्तो व्रत त अरू कुनै पनि रहेन रहेछ। त्यसकारण हेर यावत प्रबोधनी विष्णुर तीर्थयान्तिम कार्तिक, कार्तिक महिनामा आउने जुन यो हरिबोधनी एकादशी छ त्यो एकादशीको व्रत गर्नुपर्छ। व्रत भनेको के हो भने अब बताइहालेँ हजुरहरूलाई, आज चाहिँ म यो कार्य गर्दिनँ, आज म यो कार्य गर्दिनँ भनेर मनमा दृढ सङ्कल्प गर्ने हो। अब म आज यति माला जप गर्छु, आज म यति समय चाहिँ भगवत चिन्तन गर्छु भनेर जुन व्रत गरिन्छ नि त्यो नै उत्तम व्रत हो। जसले हरिबोधनी एकादशीको व्रत गर्छ त्यसलाई चाहिँ के हुन्छ भने नि अश्वमेध सहस्राणि राजसूय शतानि च एकै नोपवासिनं प्रबोधन लभेन्नरः। हेर जसले उपवास बस्दछ, उपवास भनेको के हो त फेरि यहाँ हजुरहरूले चाहिँ उपवास भनेको भोकै बस्ने, उपवास भनेको सँगै बस्ने। कोसँग बस्ने त? अब बस्ने कोसँग? जान छोराछोरी परिवारसँग कि परब्रह्म परमात्मासँग? उपवास भनेको भगवानसँग, सँग उप भनेको नजिकै, वास भनेको बस्ने, भगवानसँग वास बस्ने। जसले एकादशीको व्रत गर्दछ, जसले उपवास गर्दछ त्यसले अश्वमेध सहस्राणी राजपेश अश्वमेध यज्ञ गरेको, राजसूय यज्ञ गरेको सबै फल प्राप्त गर्दछ। अनि नारद यो भगवान एक भुक्ति, एक भुक्ति, एक भुक्ति किम पुण्यम, किम पुण्यम नक्त भोजनम उपवासन किम पुण्यम तन्मे ब्रूहि पितामह। हे भगवान, उपवास र एकभुक्त भनेको एक छाक मात्र खाने, नक्तभुक्त भनेको साँझ परेपछि मात्र खाने। अनि अब सबै मानिसहरूको शरीर हो, शरीर चाहिँ बिना शरीर अनुसारको कार्य गर्नुपर्छ। होइन आज चाहिँ एकादशी व्रत म केही पनि खान्न, निराहार बस्छु भनेर त्यो चाहिँ आफ्नो शरीर विचार गर्नु। एकभुक्त भनेको बेलुका दिउँसभरि व्रत बस्यो, बेलुका चाहिँ गएर एक छाक खानेलाई पनि खाए पनि के हुन्छ, कस्तो फल प्राप्त हुन्छ। अनि त्यहाँ एकभुक्तम जन्मोत्थानम नक्तेन द्विजनुर्भवः सप्तजन्म पाप उपवासेन नश्यन्ति। हेर त्यसरी उपवास भनेको अब त्यो नखाइकन बस्ने भयो, अनि त्यहाँबाट नक्त भुञ्छ भनेको खाएर बस्ने। यो दुइटै गरे पनि सप्तजन्ममा गरेको पापहरू नाश हुन्छ। अनि दुर्लभम यत् प्रापम त्रैलोक्यम च गोचर। त्रैलोक्य भनेको तीन लोकमा जसरी यो हाम्रो गोचर भनेको इन्द्रियहरू, यो मन हो नि, मनलाई गोचर भन्छ। मन चाहिँ घुमिरहन्छ नि, कहाँ कहाँ घुम्छ, जाग्रतमा घुम्छ, सुषुप्तिमा घुम्छ, स्वप्नमा घुम्छ, त्यो मन घुमिरहेको हुन्छ। त्यो मन घुमेकोलाई यदि त्यो मनलाई उपवास भनेको भगवानसँग राख्न सकियो भने के हुन्छ त? त्यसलाई चाहिँ यो सबैभन्दा दुर्लभ हुन्छ। त्यसरी गर्दा के हुन्छ नि, मेरु पर्वत समानको यदि पाप भएको छ भने पनि त्यसको पाप सम्पूर्ण नाश हुन्छ। अनि पूर्व जन्ममा गरेका पापहरू पनि जसले हरिबोधनी एकादशीको दिनमा जागरण गर्छ। अब जागरण भनेको सङ्गीत यो जुन गरेर रातभरि जागरण भनेको होइन। यहाँ जागरण भनेको के हो नि, कति को प्रति जागा हुनु पर्यो त? हरिप्रति जागा हुनु पर्यो। कसरी जागा हुने त भनेपछि हजुरहरूलाई पहिले बताइसकेको थियो, हाम्रो यो सास कति फेर्छौँ त पहिला बताएको थिएँ, हजुरहरूलाई फेरि सम्झाएँ। हामीले 2 सेकेन्ड भित्र तान्छौँ, 2 सेकेन्ड बाहिर फ्याँक्छौँ। भनेपछि त्यो 1 मिनटमा हामीले स्वस्थ मानिसले 15 चोटि सास फेर्दछौँ, अनि घन्टामा 900 चोटि सास फेर्दछौँ, अनि त्यहाँबाट गएर 12 घन्टामा 10,800 पटक सास फेर्दछौँ, अर्को 12 घन्टामा 10,800 पटक, भनेपछि 24 घन्टामा हामीले कति सास फेर्यौँ त? 21,600 पटक सास फेर्दछौँ। त्यो 21,600 पटक फेरिएको सासमा अब हामीले के गर्नु पर्यो त? यो सास चाहिँ उही जो विश्वकर्माको घरमा खलासी भएको खलासी जस्तै चाहिँ स्वाफा स्वाफा मात्रै गराउने कि खलासी भयो त स्वाफा स्वाफा गराउने कि त्यो सासमा हामीले भगवान नाम राखेर त्यो चाहिँ नाम जप गर्ने। अब त्यो श्वासमा राम राम राखे पनि भयो, जे राखे पनि त्यो जप्दै गर्नु त 1-2 दिन गाह्रो हुन्छ। त्यसपछि त के हुन्छ, खाँदा बस्दा जस्तो गोपिनीहरूले जस्तो खाँदा बस्दा सुत्दा हिँड्दा। अब तपाईँहरूले अनुभव गर्नु भएको छ कि छैन, बेलुका सुत्ने बेलामा जसले भगवानको नाम स्मरण गरेर सुतेको हुन्छ, त्यो सुतेको मानिसले बिहान उठ्दाखेरि पनि त्यही नाम जपिरहेको हुन्छ। त्यो किन मेरो आफ्नो अनुभव हो, हजुरहरूको के छ थाहा छैन। बेलुका जब त्यो नाम बिहान जुरुक्क उठ्नासाथ ओम नमः शिवाय भनेर सुतेको छ भने बिहान उठ्न पाइकन त्यो मनले भन्न थाल्छ ओम नमः शिवाय भनेपछि त्यो 12 घन्टा जुन हामी 8 घन्टा हामी सुत्छौँ नि, त्यो सुतेको बखतमा पनि त त्यो श्वासले त कार्य गरिरहँदो रहेछ, यो मनले चाहिँ त्यसलाई काम लगाइदिएको हुनाले त्यसले त जप गरिरहँदो रहेछ। त्यसकारण हामीले त्यो जुन जपलाई नियमित रूपमा जपिरहनुपर्छ। त्यसरी जप गर्नु नै के हो त? जागरण हो। अनि त्यो जागरण गर्नु पर्दछ। उपवासम प्रबोधयामि करोमि त स्वभावतः। हेर, उपवास भनेको के भने स्वभावतः भनेको छ। के को स्वभाव अनुसार?
आफ्नो शरीरको स्वभाव अनुसार उपवास गर है। यहाँ भनेको छ तपाईँ हामीलाई होइन, आज त एकादशीको दिनमा मैले अन्न खाएँ, मलाई के होला कि भन्यो भने त्यसको पाप कसले, त्यसले आफैले उब्जाउ गर्यो क्या। पाप मलाई उब्ज्यो, त्यसको मनमै पाप उब्ज्यो कि मैले केही खाइनँ, आज खानु नपर्ने मैले खाएँ भनेर त्यो मनमा के हो भने अशान्ति कसलाई भयो, त्यसैलाई भयो। त्यसकारण आफ्नो स्वभाव अनुसारको चाहिँ उपवासहरू बस्नु पर्दछ। अनि त्यसपछि विधिहीनां च कुर्या सुकृतं मेरुमात्रक अणुमात्रं चाप्ने फलं धर्मस्य नारद। हेर, यो एकादशीको व्रत चाहिँ विधिहीन भए पनि कुनै समस्या छैन है, विधिहीन भए पनि, किनभने भगवान भनेको भावका भोका हुनुहुन्छ, उहाँलाई चाहिँदैन चन्दन, फुल, अक्षता, जौ, तिल, यी वस्तु अनेक प्रकारका वस्तु चढाउनु पर्दैन कि उहाँलाई भाव मात्रै चढाए भयो। हाम्रो भाव भनेको छ नि, भावमा त्यहाँ अगाडि स्व थप्यो के हुन्छ, स्वभाव, आफ्नो भाव भनेपछि त्यो भाव अनुसार भाव मात्र चढाउनु पर्दछ। त्यसकारण यो टुट्यो, यो यस्तो भयो भनेर हुँदैन, त्यस्तो विचार गर्यो भने त्यसले चाहिँ त्यसको चाहिँ मेरु पर्वत समानको यदि पाप छ भने पनि त्यो अणु बराबर पनि बाँकी रहँदैन। अनि जो मानिस सन्ध्याहीन भए, सन्ध्याहीन छ, व्रत भ्रष्ट भएको छ, नास्तिक छ, वेदको निन्दा गर्दछ भने त्यस्ता मूर्ख छ, अनि कृतघ्न छ, अनि धर्मप्रति त्यसको आस्था छैन भने पनि त्यस्ता व्यक्तिहरूले यदि यो एकादशीको व्रत बस्दछ भने, उपवास गर्दछ भने त्यसलाई चाहिँ सबै फल प्राप्त हुन्छ। त्यसपछि हेर, जुन मानिस यहाँ बताइएको छ ब्राह्मण भएर शूद्रको पति भएको, अनि त्यहाँबाट चाण्डालको घरमा गएर खाने, अनि आफ्नो स्त्री श्रीमतीसँग अरूसँग आसक्ति हुने, अनि त्यहाँबाट विधवाकोसँग संसर्ग गर्ने, अनि त्यहाँबाट अर्काको अन्न, अर्काको पैसा, अर्काको अन्न अथवा आशा गर्ने, अनि गुरुलाई ब्राह्मणलाई अहङ्कारवश हेला गर्ने, अनि त्यहाँबाट निन्दा गर्ने, अनि शास्त्रको निन्दा गर्ने, आचारमा भ्रष्ट भएको वृषलेगामी शूद्र जातिसँग विवाह गर्ने, ब्राह्मण दुर्जनको सेवा गर्ने, अनि धर्मदेखि पराङ्मुख भएको व्यक्तिहरू, यी जम्मै चाहिँ के पतित हुन्छन्। तर पनि के भने यदि उनीहरूले एकादशीको व्रत गर्दछ भने तिनीहरूको सम्पूर्ण पाप नाश हुन्छ भने मतलब अब त्यहाँ बताइयो या बताइयो नि, त्यहाँ जब विचार गर्यो भने यो कर्म गर्ने के हो त? कर्म गर्ने यो जम्मै कर्म गर्ने चाहिँ यो शरीर र मन हो। जुन म शुद्ध चेतन मन छ नि, त्यो शुद्ध चेतन मनले कहिले पनि कर्म गर्दैन। त्यो भनेपछि विचार गरेर शुद्ध चेतन मनले, उयो हजुरहरूलाई बताएको थिएँ नि, भगवान कृष्णले यदि कृष्णले खाना खाएको छ भने, खाना खाएको छैन भने हे गङ्गा माता, भागवतमा सुन्नु भएको छ यहाँले कथा, हे गङ्गा माता हामीलाई बाटो दिनुहोस् भन्नासाथ बाटो दिए। अनि त्यहाँबाट गएर ब्राह्मण कहाँबाट अन्न लिएर आए, अन्न ल्याएर भगवान्ले खाइसक्नुभयो। खाइसकेपछि अनि फेरि हामीले के भनेर बाटो मागौँ त भन्दाखेरि फेरि त्यही भन, यदि कृष्णले केही पनि खाएको छैन भने हे गङ्गा माता हामीलाई बाटो दिनुहोस् भनेर माग, त्यो माग्यो भने तिमीलाई बाटो पाउँछौ भन्नुभयो। अब त्यहाँ जम्मै जानेहरूलाई शङ्का भयो नि, त्यत्रो ल्याएको अन्नहरू छन्, त्यत्रा कुरा भगवान् कृष्णले खानुभयो, अब अहिले भन्दाखेरि त के होला भनेर तैपनि विश्वास नगरिकन गङ्गामा गएर त्यही शब्द बोलेका थिए। त्यही शब्द बोल्दाखेरि के भयो त? गङ्गाले बाटो दिनुभयो। भनेपछि के भयो त? कृष्णले भनेको मतलब हाम्रो जुन चेतन छ त्यो चेतनले जुन परब्रह्म परमात्मा स्वरूप आत्मा छ त्यो आत्माले कहिले नभोक्ता, भोग्दैन है, त्यसले केही पनि भोग्दैन। हामीहरू भन्छ नि के अरे त्यो फलानाको आत्माले माग्यो नदिउँ पनि भएन भने, त्यसको आत्माले मागेको होइन, त्यसको मनले मागेको हो। मनले माग्यो दिनु भन्न चाहिँ सोह्यो, आत्माले माग्यो भनेर दिनु भन्न सुहाएन। त्यस कारणले आत्माले कुनै पनि कार्य गर्दैन। जब आत्मस्वरूप म हुँ भन्ने दृढ निश्चय भइसकेपछि त्यस्ता व्यक्तिले जुनसुकै कर्म गरे पनि के हो त? कर्म लिप्त हुँदैन, कर्म त्यसमा टाँसिँदैन। किनभने जब त्यसरी सबैमा आत्मभाव देखियो भने, सबैमा ब्रह्मभाव देखियो भने त्यस्ता व्यक्तिहरूले त्यो जुन यहाँ बताइएका जस्ता कुनै कार्यहरू पनि गर्दैन। किनभने गर्दैन, उसले त अब सबैमा ब्रह्मभाव देख्छ, ब्रह्मभाव सबैमा आत्मभाव देख्छ। त्यस्तो गरिसकेपछि त्यसबाट चाहिँ के हुन्छ, त्यो चाहिँ विमुख हुन्छ। ए यो त कर्म गर्नु हुँदैन, यस्तो त होइन, यो त शरीरले गर्ने कर्म हो, मैले होइन भन्ने विचार गर्दछ। त्यसकारण संहितां भवितम वर्तमान कुलायुधम, जसले चाहिँ यो एकादशी व्रत बस्छ भने त्यसका पितृहरू सुष्ठु पनि हृष्ट रष्टा विष्णुलोक तलङ्किता, तिनीहरू विष्णुलोकमा पर्दछन् अनि तिनीहरूले दुःख भोग्नु पर्दैन। हेर नारद, यसरी दुष्प्राप्यम यत् फलम रम्यम अश्वमेधा दृढमखम प्राप्नो यसमुखेनम प्रबोधिन्याच जागरे। हेर, जसले प्रबोधनी हरिबोधनी बोध गर्दछ र जसले जागरण गर्दछ भने त्यसलाई दुष्प्राप्य न प्राप्त नहुने कुरो केही पनि छैन, त्यसलाई सम्पूर्ण कुरा प्राप्त हुन्छ। त्यस कारणले सर्वतीर्थ जहाँ जहाँ गएको छ त्यो सबै फल तीर्थहरूको फल प्राप्त हुन्छ। अनि कार्तिक जसले आफ्नो घरमा जुन आषाढ शुक्ल एकादशीको दिनमा तुलसी रोपण गरेको छ, तुलसी रोपेको छ भने त्यो घर हजुरहरूलाई अस्ति पनि बताइयो मन्दिर समान हुन्छ। त्यो घरमा किङ्करहरू आउँदैनन्। त्यस कारणले त्यो तुलसीको चाहिँ पूजा गर्नु पर्दछ आज। अनि तुलसीको पूजा गरिसकेपछि त्यो तुलसीलाई लगेर के वैष्णव त्यो चाहिँ भगवान विष्णुलाई यदि जसले अर्पण गर्दछ भने तस्यम नृणाम ध्रुव नाशत्यम ध्रुवम, त्यसको जुन जति पापहरू छ त्यो सबै पाप नाश हुन्छ। अहिले भन्यो तुलसी रत्न रूपा च हेम रूपा च मञ्जरी भव मोक्ष प्रदान नित्यम अर्पयामी हरिप्रिया। जुन तुलसी के हो त? रत्न रूपा हो र तुलसी रत्न रूपा छ, हेम रूपा छ मञ्जरी, सुनको रूप पनि तुलसीकै छ। त्यो कथा हजुरहरूले सुन्नुभयो होला। जब त्यहाँ उसले रुक्मिणीले मैले चाहिँ दान गर्छु भनेर भगवान कृष्णलाई दान गरिदिनु भयो। दान गरिदिइसकेपछि अनि पछि विचार गर्नुभयो, ए मैले चाहिँ नचाहिने काम गरेँ, नारदलाई मैले दान गर्न नहुने थियो, कृष्णलाई दान गरेँ भन्दाखेरि अनि नारदले भन्नुभयो के चाहिन्छ त? उसले रुक्मिणीले सोध्नुभयो तपाईँ के गरे सन्तुष्ट हुन्छ? यी कृष्ण बराबरको चाहिँ सुन धन सम्पत्ति दिनुभयो भने म कृष्णलाई फिर्ता गर्छु भने। त्यहाँ भएभरका जति सम्पत्ति जम्मै राज्यमा भएका ल्याएर राखे, केही सबै केही पनि थाहा भएन। सत्यभामाले त्यो गरेकै थिइन् अनि केही गरे नै भएन। त्यसपछि रुक्मिणी आइपुग्नुभयो। रुक्मिणीले यसो विचार गर्नु के भयो भने यस्तो यस्तो भयो भन्दाखेरि त्यो सम्पूर्ण धन सम्पत्ति मणि माणिक्यहरू जम्मै थियो, त्यो जम्मै निकालेर एक पत्ता तुलसी राखिदिनु भएको थियो कृष्ण र त्यो बराबर भयो। त्यसकारण त्यही भएर तुलसी रत्न रूपा च हेम रूपा च मञ्जरी। अब त्यसरी कति त्यो भनेपछि कसलाई गर्ने त? अर्पयामी हरिप्रिया, हरिलाई अर्पण गर्यो भने मोक्ष प्राप्त हुन्छ। अब अस्ति कथा सुन्नुभएको थियो नि, तुलसी भनेको त महामाया भगवतीको स्वरूप हो, महामाया भगवती भनेको हाम्रो बुद्धि हो। अब बुद्धिलाई लगेर भगवानमा अर्पण गरिदिइसकेपछि अनि बाँकी के हो? त्यो सबै मोक्ष प्राप्त भयो कि भएन? मोक्ष प्राप्त हुन्छ। त्यसकारण हेर नारद, सर्वधर्मान परित्यज्य यस्मात् कुर्यादि नारद। हेर सबै धर्म कर्म जम्मै त्याग गरेर मेरो मामेकं शरणं व्रज। कसको शरणमा आऊ त? मेरो मात्रै शरणमा हो। मामेकं मेरो शरणमा आयो भने तिमीलाई चाहिँ के हुन्छ? कर्मणा मनसा वाचा पापम य समुपार्जितम यल्लक्ष्यात् गोविन्दम प्रबोधयान्त जागरे।
यहाँ पनि फेरि बताउनुहुन्छ कि अनि ब्रह्माले हेर, मन वचन कर्मले जुन गरेका पापहरू छन् त्यो पाप चाहिँ गोविन्द भगवानमा प्रति जागरण गरेमा चाहिँ के हुन्छ, त्यसलाई सम्पूर्ण प्राप्त हुन्छ। अनि दान जप तप होम जति गरेको छ नि ती सबै के हुन् त? दानम स्नानम दानम जपम होमम समुद्देश्यम जनार्दन। कसको लागि गर्ने त हामीले यो दान जप होम भनेको? अब हामीहरूले चाहिँ भगवानलाई को लागि गर्ने हो, आफ्नो लागि होइन। यस्तो पूजा गरे यस्तो प्राप्त होला, यसो पूजा गरे यस्तो प्राप्त होला भनेर त्यो हामीले राखेर भगवानलाई सँग माग्ने होइन कि भगवानको उद्देश्य राखेर यो मैले भगवानको सेवा गरेको भनेर शरणागति हिसाबले कर्म गर्नुपर्दछ। नैतम कृतिवशम प्रबोधन्यम तदक्षयम। जसले प्रबोधनी एकादशीको व्रत गर्दछ भने त्यसको सम्पूर्ण पाप नाश हुन्छ। अर्चनम अर्चयन्ति नरास्तस्यं भक्त्यां देव च माधवः समुपोष्यं प्रमुच्यन्ति पापैस्ति शतजन्मनि। जसले भगवान माधवको, माधव भनेको हजुरहरूलाई के त, माधव भनेको माया भनेको मा भनेको माया, धव भनेको पति, मायाको पतिलाई पूजा गर्ने। मायाको पति भनेको हुन् परब्रह्म परमात्मा, तिनको पूजा गर्नुपर्छ। व्रतमिदं पुण्यं पापघ्ननाशं। जतिसुकै पाप गरे पनि यदि ती मायाका पतिपट्टि आफू समर्पण भावले लाग्यो, मायाप्रतिपति हामीले चाहिँ बोध भयो भने सम्पूर्ण पापहरू नाश हुन्छ। त्यसकारण हेर, जसले जुन यो एकादशीको दिनमा व्रत गर्दछ भने बाल्ये याचारितं वशं यौवने बाधके तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु। बालक अवस्थामा गरेको अनि त्यहाँबाट यौवन अवस्थामा गरेको, वृद्ध अवस्थामा गरेको जति पापहरू छन् नि 100 जन्मसम्म गरेका पापहरू पनि त्यो नाश हुन्छ। अनि सूक्ष्ममा भनेको मतलब के हो त? अब जति जब हामीले भगवत चिन्तनपट्टि लाग्यौँ भने के भयो त? हाम्रो पुण्य कर्म शेष नाश हुन्छ, पुण्य कर्म भोग्नु पर्दछ, सञ्चित कर्म नाश हुन्छ। अनि सञ्चित कर्म नाश भएपछि त के हुन्छ? कर्मै नभएपछि पछि गएपछि त्यसलाई जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। अनि त्यसपछि हेर, जसरी एकादशी सूर्य चन्द्रमाको ग्रहणका दिनमा स्नान गर्दाखेरि, दान स्नान गर्दा, होम गर्दा जति फल प्राप्त हुन्छ त्यही फल पनि चाहिँ एकादशीको व्रतमा प्राप्त हुन्छ। त्यसकारणले अकृतं नियमं विष्णु कार्तिकं क्षिपेन्नर जन्मातिर्दं पुण्यं फलं नाप्नोति नारद। जसले चाहिँ यो एकादशीको व्रत गर्दछ भने त्यसको जन्म जन्मको आर्जित गरेको त्यो जम्मै पाप नाश हुन्छ। त्यो कसले गर्दछ? जनार्दन भगवानले चाहिँ त्यसलाई सर्वकाम फलप्रद सबै काम दिनुहुन्छ। त्यसकारण हेर, अनि त्यहाँबाट हरि त्यो एकादशीको दिनमा जागरण गरेर हरिको कथा सुन्नु पर्दछ। अनि त्यहाँबाट त्यो जसले हरि कथा श्रेयासम लभेत बुद्ध्याम या त करोति हरेर कथाम, जसले हरेको कथा सुन्दछ। अनि मूर्तिसा कार्तिके मूर्ति मुनि शार्दूलम कुलानाम तारय सद, त्यसले चाहिँ किन आफू मात्र होइन है, त्यसको कुल सबैलाई तार्दछ। त्यसकारण नित्यम स्नान विनोदेनम कार्तिकम क्षिपेन्द्र नित्यम सर्वपामनम यज्ञयुताम फलम लभेत। जसले नित्य कार्तिकमा स्नान गर्दछ भने त्यसले चाहिँ यज्ञ गरेको फल प्राप्त हुन्छ। नियमो नरो यस्तुम शृणु वैष्णवम कथा। हेर, विष्णुको कथा सुन्नुपर्छ। यदि विष्णुको कथा सुन्यो भने के हुन्छ त भने त्यसलाई चाहिँ विष्णु कथा सुने 100,000 गाई दान गरेको जति फल प्राप्त हुन्छ। जसले यो एकादशीको महात्म्य सुन्छ, भगवानको नाम सुन्दछ त्यो। अनि प्रबोध बासरे विष्णु कुरुते हरे कथा। यदि प्रबोध बासरे भनेको त्यो जुन हरिबोधनी एकादशीको दिनमा जसले कथा श्रवण गर्दछ भने सप्तद्वीपपति दाने तत्फलम लभते मुनि।
सप्तद्वीप सातवटै द्वीपहरू दान गर्दाखेरि, अब द्वीप दान गर्दा त्यहाँ भएका जति जे वस्तु छ नि ती दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ त्यसलाई प्राप्त हुन्छ। जसले विष्णुको कथा श्रुताम विष्णु कथाम दिव्याम अर्चयन्ते कथाविदम, अनि कथा सुन्छ, भगवान विष्णुको पूजा गर्दछ भनी त्यस स्वशक्त्या मुनि साधुलो तेखाम लोक सनातन, त्यो मुनि साधुलो मुनि समान भएर त्यहाँ के नि यो रहन पाउँदछ। त्यसकारण हेर यो एकादशीको व्रत गर्नुपर्छ भनेपछि नारदले भन्नुहुन्छ होइन, एकादशीको व्रतमा के के विधि छन्, कसरी पूजा गर्नुपर्दछ, विधानम ब्रूहि स्वामिन एकादशी सुरोत्तम तीर्ण इन भगवान यादृश फलमा त्यो चाहिँ फल कसरी प्राप्त हुन्छ त्यो मलाई बताइदिनुहोस् भनेर भनिसकेपछि अनि ब्रह्मा भन्नुहुन्छ हेर यो जुन एकादशीको व्रत गर्नको लागि बिहान उठेर कहाँ के भने उठेर नदी कुवा तगार जहाँ छ त्यहाँ गएर स्नान गर्नुपर्छ, अथवा गेह घरैमा बसी पनि स्नान गर्नुपर्छ। अनि केशवको पूजा गर्नुपर्छ, कथा श्रवण गर्नुपर्छ। नियमार्थिनम, अब नियम अनुसार जसले चाहिँ एकादशीको यो आजको एकादशी, अब चतुर्मासमा कसैले अन्न नखाने, कसैले चाहिँ भनौँ एक छाक मात्र खाने, कसैले दही नखाने, कसैले नुन नखाने, कोही नबोलिकन खाने, कोहीले चाहिँ के भने अब विभिन्न प्रकारका त्यहाँ गरेका हुन्छ नि, त्यो व्रत गरेका छन् भने एकादशीको व्रत गरेर द्वादशीको दिनमा बाहुन ब्राह्मण बाजेलाई निम्ता गरेर अनि ब्राह्मण भोजन गराउनुपर्छ। जुनसुकै एकादशीको व्रत गरे पनि हेर नारद, जुन ब्राह्मण भोजन नगराइकन त्यो एकादशी व्रत पूर्ण हुँदैन। त्यस कारणले एकादशीको व्रत अब त्यहाँ यदि कसैले तेल नखाने व्रत गरेको छ भने तेल दान गर्नुपर्दछ। यदि कसैले नबोलिकन खाने व्रत गरेको छ भने त्यसले शङ्खघण्ट दान गर्नुपर्दछ। यदि कसैले नुन नखाने व्रत गरेको छ भने त्यसले सखर दान गर्नुपर्दछ। अनि त्यहाँबाट जुन जुन एक छाक मात्र खाने गरेको छ भने अन्न दान गर्नुपर्दछ। यसरी करोतिम ऋषिकेशाणम, यो किन जम्मै कर्म गरेर कसलाई त ऋषिकेश भगवानलाई अर्पण गर्नुपर्दछ। अनि हेर किन तुलसी पुष्पै च पूजितम जनार्दनम, अब सबैभन्दा उत्तम चाहिँ भगवान विष्णुलाई पूजा गर्नको लागि तुलसी दलले पूजा गर्यो भने सबै पापबाट चाहिँ मुक्ति हुन्छ। अनि धृष्टाम श्रेष्ठाम त ध्यायतम कार्तिके नमिताम सुता रोपिताम सुचिताम नित्यम पूजिताम तुलसी शोभा, जसले चाहिँ तुलसी रोपण गरेको छ त्यसलाई दिनका दिन जल अर्पण गरेको छ भने त्यसको चाहिँ सम्पूर्ण के हुन्छ त कोटि युग सहस्रान्ति वसन्ती हरि गृह। त्यो चाहिँ के हुन्छ नि कोटि युग सहस्रानी हजार करोड वर्षसम्म त्यो चाहिँ हरिको गृहमा बस्दछ। रोपिताम तुलसी यावन् कुरुते मूल विस्तरम तावत् सहस्राणि तानि स्वीकृत मुनि। यदि त्यो तुलसी चाहिँ वृद्धि भएको छ र त्यसको शाखाहरू विस्तार भएका छन् भने ती शाखाहरू जति छन् नि ती सबै त्यही अनुसारले रोपिताम तुलसीम पुवन्ति वदति वसुधातले, जुन पृथ्वीमा यदि तुलसी रोप्छ भने त्यसले चाहिँ के हुन्छ आकल्प युगप सहस्राम तेखम वासे हरेर गृहे। आकल्प भनेपछि यो कल्पसम्म चाहिँ त्यो हरिको घरमा बस्न पाउँदछ। अब यहाँ भगवानलाई बताएको छ कदमको फुल चढाउने, अनि त्यहाँ कदमको फुल चढायो भने के हुन्छ भगवान खुसी हुनुहुन्छ, यमालयमा जानु पर्दैन। अनि त्यसपछि किम पुनम पूजित विप्राम सर्वकाम प्रदो हरि, जसले कदमको फुलबाट पूजा गर्दछ भने त्यो हरिले उसको सबै कामना पूर्ण गर्नुहुन्छ। अनि पाटला पुष्प भन्ने छ, त्यो जसले भगवानलाई चढाउँछ भने त्यसले मुक्तिगामी हुन्छ। अनि त्यसै बकुला भन्ने हुन्छ, यो विभिन्न जातका छन्, जसले तुलसीको मञ्जरी चढाउँदछ भने त्यो करोड गाई दान गरेको फल पाउँछ। जसले दुबो चढाउँछ भने त्यसले पूजा फलम शतगुणम साप्यगाम नृत्य मानव, त्यसले चाहिँ जुन त्यसले गाई दान गरेको बराबर फल प्राप्त। अनि शमी पत्र चढाउँछ भने पनि त्यसलाई चाहिँ के हुन्छ, त्यसलाई पनि मनोवाञ्छित फल हुन्छ। वर्षाकालमा जुन जुन फल फुल पाउँदछ त्यही त्यही फुलले पूजा गर्यो भने हेर त्यो मानिसलाई न ते मर्त्यम संसार चाहिँ पुनर्भवेत, त्यो मानिस चाहिँ यो संसारमा आउनु पर्दैन। अब त्यहाँबाट कुम्बी पुष्प के सुवर्ण केतबी कुमारण्य आदि जुन चढाउँछन् भने भगवान कोटि जन्मार्तम पापम दहन्ते गरुडध्वज, कोटि जन्म पाप गरेको जम्मै पापहरू चाहिँ भगवानले के गर्नुहुन्छ त हे नारद, ती जम्मै चाहिँ नाश गरिदिनुहुन्छ। एवं सम्पूजम रात्रो केशवे भुक्ति मुक्तिदः, जसले केशव भगवानको रातिमा पूजा गर्दछ भने त्यसलाई भुक्ति मुक्ति प्राप्त हुन्छ। अनि प्रातः ब्राह्मण बिहान उठेर चाहिँ जलमा नदीमा चाहिँ त्यो जुन पूजा गरेका वस्तुहरू छन् त्यो चाहिँ नदीमा अर्पण गर्नुपर्छ। अनि त्यहाँ पनि स्नान गर्ने, जप गर्ने, अनि त्यहाँ घरमा आएपछि व्रत पूर्णको निमित्त ब्राह्मणलाई भोजन गराउने, अनि क्षमापन भगवानसँग क्षमापन गर्ने, गुरुको पूजा, गुरुलाई पूजा गर्ने, गुरुलाई भोजन गर्ने, दक्षिणा दिने। अनि दक्षिणां चापि दद्यात् तुष्ट्यर्थं चक्रपाणि, चक्रपाणि भनेको भगवान विष्णुको खुसी पार्नको लागि दक्षिणा दिने। भूयसी च वेदार्थम ब्राह्मणे प्रयत्न, भूयसी दक्षिणा प्रयत्नपूर्वक ब्राह्मणलाई भोजन गर्नुपर्दछ। नियमित सन्ध्यातु ब्राह्मणाग्रि प्रयत्नतः, अनि ब्राह्मणको अगाडि दक्षिणा र भोजन राखिदिनुपर्छ। जसले नक्तभोजी भनेको छ, गरे नक्तभोजी भनेको एक थाक मात्र खाने गरेको छ भने त्यसले ब्राह्मणलाई भोजन गराउनु पर्दछ। अनि धातृष्णा नरोयान्तम, जसले दही नखाएको, जसले मुला नखाएका यी छन् विभिन्न चतुर्मासमा अस्ति नै बताइएको थियो, यो महिनामा यो नखानु, साउन महिनामा साग, भदौ महिनामा दुध, आश्विन महिनामा दही, अनि कार्तिक महिनामा गेडागुडी नखानु भनेको बताइएको छ। त्यो नखाएका छन् भने त्यही त्यही वस्तु चाहिँ दान गर्नुपर्छ। अनि जसले पत्रमा भोजन गरेको छ भने घिउले युक्त भएको अन्न चाहिँ ब्राह्मणलाई भोजन गराउनु पर्दछ। अनि त्यसपछि हेर, जब यति गरिसकेपछि अनि त्यहाँबाट दीप चाहिँ तामाको भाँडोमा दियो राखेर त्यो चाहिँ दियो दान गर्नु पर्दछ। त्यसमा के हुन्छ त? प्रदाय विष्णु भक्ताय सम्पूर्ण व्रत हितवे। हेर्नुहोस्, मैले जुन व्रत गरेको छु त्यो चाहिँ पूर्ण होस् भनेर त्यो दीपदान गर्नु पर्दछ। अनि त्यहाँ एकान्त रोवासेन कुम्भानष्टो प्रदायते, जो चाहिँ एकान्तमा बसेको छ त्यस्ता व्यक्तिले कुम्भदान गर्नु पर्दछ। कुम्भदान भनेपछि अब कुम्भ भनेको के त हजुरहरूलाई पहिले बताइसक्यो नि। एकान्तमा बसेर जप गर्दै, एकान्तमा बसेको 4 महिनाभरि मैले एकान्तमा बसेको छु, चिन्तन गरेको छु भने त्यसले कुम्भ भनेको यो शरीर दान गर्नु पर्यो। शरीर दान कसलाई गर्ने त भनेपछि हजुरले हाम्रो शरीर तत्तत् देवताहरूलाई, अब हजुरहरूलाई बताइसकिएको छ, आँखाको देवता चन्द्र सूर्य, कानको देवता दिशाहरू भए, अनि वरुण जिब्रोको देवता वरुण, नाकको अश्विनी कुमार, छालाको देवी, यी जम्मै वस्तुहरू छन्। ती तत्तत् देवताहरूलाई दान गर्नुपर्दछ भने मतलब कुम्भदान गर्नुपर्दछ। अनि सर्वेषां लभ्यते यथोक्त कर्ण बिना द्विजवाक्यं स्मृतं राजं सम्पूर्ण व्रत सिद्धिदम। जब त्यति गरिसकेर सबै ब्राह्मण भोजन गराइसकेपछि अनि ब्राह्मणले तपाईँको व्रत पूर्ण भयो भनेर यदि त्यो वाक्य बोलिदिनुहुन्छ भने त्यसको व्रत पूर्ण हुन्छ। हेर, चतुर्मास समाप्तिको विषयमा मैले तिमीलाई बताएँ। त्यसकारण हेर के भने जसले भगवान विष्णुको अर्थ पूजा गर्छ र आचारपूर्वक कार्य गर्छ भने अनन्त फलवाप्नुया, त्यसले अनन्त फल प्राप्त गरेर वासुदेव भगवानको पुरमा गएर बस्न पाउँदछ। अनि यथा याच विघ्नं समाप्यं चतुर्मास व्रतं नेमं स भवेत् कृतकृत्यस्तु पुनर्मानुषो भवेत्। जसले जुन चतुर्मासा व्रत गरेर पनि यदि त्यसले त्यो जुन उद्यापन कर्म गरेका छैनन् भने त्यो विघ्न कुनै विघ्नपूर्वक त्यसले चातुर्मास व्रत उद्यापन गरेन भने पछि त्यो पुनः मानुषो भवेत्, फेरि पुनः मान्छे नै भएर जन्मन्छ दिएर। त्यसकारण यत्नपूर्वक चतुर्मास व्रत गरेको छ भने त्यसको उद्यापन गर्नुपर्दछ। यतते गृहीतां महिपालं परिपूर्णं व्रतं भवेत्। त्यसकारण जसरी हुन्छ यो व्रत पूर्ण गर्ने उपाय गर्नुपर्दछ। व्रतै कल्पयामासं नेदं कुष्ठी प्रजायते। जसले व्रत पूर्ण गर्दैन भने त्यसलाई कुष्ठरोग हुने सम्भावना हुन्छ। त्यस कारण हेर यो प्रयत्नपूर्वक चाहिँ व्रत पूर्ण, त्यही कारणले हाम्रा पूर्वजहरूले के गर्नुभयो भने अब चतुर्मास व्रत बस्यो, तिमीले व्रत बसिसकेपछि अब तिम्रो व्रत पूर्ण गर्नको लागि के गर्नु पर्यो भने तिमीले चाहिँ हवन गर, हवन गर। किनभने त्यहाँ तुलसीको नि पूजा हुन्छ, त्यहाँ राधा दामोदरको नि पूजा हुन्छ, अनि आफ्ना भएका इष्टदेवहरू कुलदेवताहरू सबैलाई अर्चन गर्छन्। त्यसमाथि पनि किन नव अन्न उत्पादन भएको हुन्छ, नयाँ अन्नहरू चाहिँ भगवान्लाई अर्पण नगरिकन त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित, तपाईँकै वस्तु तपाईँलाई समर्पण गर्छु भनेर समर्पण नगरिकन यदि खान्छ भने त्यसको दोषको भागी हुन्छ भनेर हाम्रा पूर्वजहरूले चाहिँ जुन यो कार्तिक महिनामा हवन गर्ने विधि बताइदिनु हो। किन त्यो चातुर्मास व्रतको उद्यापन पनि होस्, त्यसलाई कुनै चाहिँ विघ्न नपरोस्, त्यसको व्रत त्रुटि नहोस् भनेर हवन गर्न लगाइदिनु भएको। त्यस कारणले हामीले यत्नपूर्वक जुन यो चतुर्मासमा छ नि राधा तुलसी दामोदरको विवाहाङ्ग कर्म भनेर नवन्न प्राशन गर्नको लागि, अनि त्यसपछि यदि हामीले यो हवन गऱ्यौँ भने के भने पाँचवटा हामीले पाप गरेका हुन्छन्, त्यो पाँचवटा पापहरू नाश हुन्छ। कन्दनी चौध कुम्भच पीयुषकरणानी भनेपछि अब कन्दनी भनेको बढार्दाखेरि किराहरू मर्दछन् ती भए। अनि गग्रेटामा पानी राख्दाखेरि अब अहिले त छैन, सबै घर घरमा धारा छ, त्यही पनि धारामा नि त त्यो पानी खोल्दाखेरि किन किराहरू मर्दछन्, त्यो किरा मरेका पापहरू। अनि पिस पर्ने भनेको जुन हामीले सिलौटाहरू राखेको त अहिले ग्राइन्डर छ, ग्राइन्डरमा भित्र नि साङ्ला बसेका हुन्छन्, त्यो पाप त पापै पर्ला। त्यो के भने उसमा त्यो सिलौटाले किचेर अनि पोत्दाखेरि जुन त्यहाँ किराहरू नाश भएका हुन्छन्, जुन त्यहाँ नदेखिने जीवहरू नष्ट भएका हुन्छन्, त्यसको पाप नाश गर्नको लागि भनेर पनि हामीहरूले यो तुलसीको हवन गर्नुपर्दछ। तुलसीको हवन मतलब घरमा कार्तिक महिनामा हवन गर्नुपर्दछ। त्यति गर्यो भने के हुन्छ त, हामीहरूलाई व्रत त्यो उद्यापनको जुन दोष छ त्योबाट मुक्त हुन्छ। हेर नारद, मैले यदि ते समाख्यातम यत् पृष्ठत्वया, मैले तिम्रो जुन इच्छा अनुसारको तिमीले प्रश्न गरेको थियौ त्यही अनुसारको मैले कुरा तिमीलाई बताएँ। अब जसले यो कथा मात्र सुन्दछ भने पनि त्यसले चाहिँ लभे दोधाजनम फल, त्यसले पनि माथि बताइएका जति फलहरू छन् त्यही फल प्राप्त हुन्छ। बुझ्यौ त नारद भनिकन अरू कथाहरू चाहिँ के नि कृष्ण र युधिष्ठिरको संवादको रूपमा वर्णन गरिएको थियो। अरू एकादशी, यो एकादशीको चाहिँ नारद र ब्रह्माको बीचमा भएको संवाद जुन यो भविष्य पुराणबाट ल्याएको जुन कार्तिक शुक्ल एकादशीको हरिबोधिनी एकादशी महात्म्य हो, यहाँ पनि यथामति विस्तार गरियो। हरि शरणम।
जय।